तसनस भएर जान्छ, टुक्रा टुक्रा हुन्छ भन्नुभएको थियो त।
जान्छ त।
खोइ त माताजी, खोइ त,
अब 5 हो कि 9 जनाले त छोडिहाले, अरूले पनि छोड्छन्, त्यहाँ चित्त बुझाइ हुँदैन, रवि नै अन्यलमा पर्छन्। त्यही हो कुरो।
कसरी टुक्रा टुक्रा भयो त त्यसो भए?
अब भयो त 5-7 जना 9 जना निस्के त। कटेकालाई काम छैन है भाइ बहिनी हो, विचार गर्नु होला तपाईँ होइन। 50 कटेकालाई नेता बनाउने काम छैन, तपाईँहरू जान्नुहुन्छ भने। तर अब हेर्दै जाउँ, तर त्यो सोचे जस्तो चाहिँ हुँदैन। फेरि सोचे झैँ रहेनछ जिन्दगी, खै के रोइन रहेछ जिन्दगी भन्ने एउटा गीत थियो।
के छ अब एमाले?
अब राजनीतिक नैतिकता भएको मान्छे हुनु पर्यो, अनुशासित। राजाको 2079 सरी राजाको 79 वर्ष राम्रो हो, योग बन्ने ग्रह परेको छ, आउने नआउने राजाको कुरा हो। तर राजा त्यत्तिकै जनताले मात्रै लिएर आउनुहुन्न। यी दल जेनजी सबै चाहिँ सिम्पल तरिकाले कुरा गर्ने, न घमण्ड छ, न हुइया मचाउँछन्, न एउटा मेयर जस्तो ऊ भएर हिँडेका छन्, न के छ, जे बोलेका छन् राइट बोलेका छन्। म हरकत राई लिम्बूका विकास छ, कति शिक्षित छन्।
तर फेरि विभिन्न उहाँलाई पनि आरोप लाग्छ नि, त्यसको लागि त आवेदन दिनुपर्ने होला के होला नि।
अब त्यो त्यता नजाउँ न, पढ्दै नपढे 8 कक्षा नपढे प्रधानमन्त्री हुन्छन्, 10 कक्षा ऊ भएका प्रधानमन्त्री। यहाँ पढे लेखेका महिलाहरू शिक्षितहरू केही पढ्नु पर्यो भन्नुहुन्छ, पढेर होइन पढेर पनि हुन्छ, काम गर्न सकिन्छ, पढ्नु पर्दैन।
के छ महेश बस्नेत दुर्गा प्रसाईलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
महेश बस्नेतलाई मैले भेटेको छैन, फोनमा बोलेको हो। पुरुषवादी सोच भयो क्या यो, रविकै पार्टीमा भयो, यो पनि निकालै बाबु मेरो।
माताजी, जस्तो कि अब अहिले पछिल्लो समय नयाँ दलहरूबाट चाहिँ तपाईँले के पनि आशा गर्नुहुन्न?
अह गर्दिनँ, नयाँ न पुरानो म कहिले गरिनँ, अहिले नि गर्दिनँ, भोलि नि गर्दिनँ र हिजो पनि गर्दिनँ थिएँ। जबसम्म राजतन्त्र आउँछ एक दुईवटा दल रहन्छन्, त्यसपछि त्यही हो, सबै त्यसैमा मिसिन्छन्, देश बनाउने अभियान हुन्छ। राजतन्त्र आएको वर्ष दिनपछि हेर्नु न, त्यो एउटा तन्त्र मात्रै आउनु पर्यो, राज संस्था होइन। तन्त्र आए त सबैलाई ठेगान लाउने हुन्थ्यो, तर अहिले नै भर्खरै तन्त्रको आवश्यकता नहोला, अति नै भयो भने त्यो पनि सम्भावना छैन भन्न सकिँदैन।
अनि के छ तपाईँ पनि आफू नेतृत्वमा जान सक्नुहुन्थ्यो होला नि, खालि किन कराउनु मात्र हुन्छ, किन तपाईँ बोल्नु मात्र हुन्छ?
म राजनीति गर्न आएको होइन, म बोल्नै आएको हुँ। आजभन्दा 20 वर्ष अगाडि पनि बोल्थेँ, तपाईँले भनेर नबोल्ने, अर्काले भनेर बोल्ने नबोल्ने भन्ने मेरो होइन, मेरो अधिकार हो यो, मेरो स्वतन्त्र अधिकार छ, म एउटा नारी हो।
तर महिलालाई पनि त समान अधिकार भनिन्छ नि त फेरि।
अनि छ त समान अधिकारी। हिजो रवि लामिछाने र बालेनकामा पनि महिलाहरू लग्या देखियो समान अधिकार, अनि पनि महिलाहरूकामा देखियो। एमाले काङ्ग्रेस सब बुढै मात्रै, युवै मात्रै, केटै मात्रै, महिलाहरू कति छन्, कति सक्सेसफुल लेडीहरू छन्, कति त्यो सिडिओ पटक पटक 5-6 पटक भएका सिडिओ लेडीहरू छन्, आर्मीका मान्छेहरू छन्। चिफ बनाइदेऊ आर्मीको एकजना लेडिजलाई, पुलिसकोलाई बनाइदेऊ माथिल्लो उसमा बनाउँछन्, कसैले कसैलाई गर्दैन। अब यहाँ महिला अनि कति धेरै शिक्षित महिलाहरू छन्, महिला अधिकार प्राप्त हुन्छ 50 50 50 भने खै के 50 भएको छ? भविष्यवाणी गर्ने महिला सवितालाई गाली गर्छ, यस्तै भविष्यवाणी कसैले गर्छ त्यसलाई वाह वाह गर्छ। समाज त्यस्तो छ नि त भाइ, यहाँ त झुटको पछि लाग्ने समाज छ के बाबु। अब म टिकटकमा आउँछु क्या, लाखौँ मान्छेले त्यहाँ ट्याप ट्याप गर्नुहुन्छ, हेरिन्छ, देखिन्छ होइन। म त सबै भोगेको छु, मैले जनतालाई भन्ने पनि यही हो, भोलि पनि यही, हिजो पनि त्यही, आज पनि त्यही र भोलि पनि त्यही। अब भोलि राम्रै काम गरे रवि लामिछानेले 5वटाबाट मुद्दा सफाइ पाएर आयो भने म पनि हाई हाई गरौँला। पहिला कुनै बेला रवि जस्ता पत्रकार आउनु
तर तपाईँले त उहाँको राजनीति भविष्य नै सकियो भन्नुहुन्थ्यो।
अब भन्नुहुन्थ्यो होइन, मैले त देख्दिनँ। अहिले यतिमा वार्ता गरेर अब के भन्छ, पूर्वपक्षमा बसेका मान्छे बाहिर मुद्दा लडी लडी यसो वार्ता मिलाउँदै गर्दा उहाँको सबै निस्क्यो भयो भन्न मिल्दैन, उहाँको मुद्दा सकिएको छैन नि त।
तपाईँले नि त पार्टी त तहस नहस भएर जान्छ, टुक्रा टुक्रा हुन्छ भन्नुभएको थियो त।
जान्छ त।
खोइ त माताजी, खोइ त,
अब 5 हो कि 9 जनाले त छोडिहाले, अरूले पनि छोड्छन्, त्यहाँ चित्त बुझाइ हुँदैन, रवि नै अन्यलमा पर्छन्। त्यही हो कुरो।
कसरी टुक्रा टुक्रा भयो त त्यसो भए?
अब भयो त 5-7 जना 9 जना निस्के त, त्यो अर्को के ढाका कुमार निस्के, अर्को के ढकाल निस्के, अनि सुमना, अरू पनि निस्किँदैछन्, बिस्तारै निस्किन्छन्।
अनि यत्रो सयौँजनामा अनि 5-7 जनाले छोड्दैमा के फरक पर्छ माताजी?
अब त्यो अहिले मिल्यो भन्दैमा खोइ त अरे, मिल्यो भन्दा टुक्रा टुक्रा कहाँबाट को मान्छे कसरी जोडिएको छ, उहाँ पाहुना कसरी गएको छ उहाँलाई थाहा छैन, भोलि उहाँ फन्दामा पर्दै हुनुहुन्छ। त्यो चाहिँ लेखेर राख्नु, उनका कुरा धेरै नगरौँ न। कति रवि गीत गाएको हौ, कति गीत गाएको हौ तपाईँहरूले।
के छ अब तपाईँले राजा ल्याउने भन्दै गर्दा चाहिँ के छ, एमाले माओवादी काङ्ग्रेस चाहिँ के छ त्यसो भने छैनन्?
राजा मैले होइन, समयले ल्याउँछ, समयले ल्याउँछ
त्यसो भने एमाले माओवादी काङ्ग्रेस रासपा यति धेरै दलहरू छन् जो चाहिँ राजतन्त्र स्वीकार गर्दैनन्।
हो। अब स्वीकार गर्नुपर्छ कि पर्दैन, खुट्टा ढोक्न जाने दिन त नजिक आउँदैछ। यिनीहरूले गर्दैनन् त, गणतन्त्र कमाउन पाएछन्, कुम्लाउन पाएछन्, ठग्न पाएछन्, लुट्न पाएछन्, 35 करोड ऋण गर्न पाएछन्, अनि पाउँछन् त। अब अन्तिम अस्त्र ज्यान जोगाउन गाह्रो भएर देश नै जलिसकेको अवस्थामा अब अन्तिम अस्त्र भनेको राजा नै हो। 1 2 3 राजा हो, राजा बिना देश रहँदैन। हामी रैतीले बोलेर काम छैन। र म भनेको एउटा माता भविष्यवाणी गर्छु, माता भएर चुप लाएर बसिँदैन। म बोल्ने माता हुँ, भविष्यवाणी गर्ने माता हुँ, भविष्यवाणी गर्छु। आज होइन 20औं 30औं वर्षदेखि बोल्थेँ, सधैँ बोल्छु, आज भोलि सधैँ बोलिरहन्छु। म दिनको 5 घन्टा लाइभमा आएर बोलेको छु। म गेम खेल्न पैसा कमाउन आएको होइन, मान्छेलाई सम्झाउन बुझाउन आएको। मैले त्यहाँ जति देखेको छु नि भाइ, राजै चाहन्छन् धेरैले।
कोही कोही आयो हल्ला हाहा who who गर्दै भने हाहा हु पनि गर्छन्, त्यस्तै हो त्यो
माताजी, यो टकराव चाहिँ के हो? यो खासमा यो राजनीतिक दलका नेताहरू जो अब महेश बस्नेत हुनुहुन्छ, उहाँ पनि सचिवमा निर्वाचित हुनुभयो होइन, जस्तो कि एमाले बचाउनुमा चाहिँ ठुलो हात चाहिँ महेश बस्नेतको छ भनेर अहिले तारिफ पनि भइरहेको छ पछिल्लो समयमा।
गणतन्त्र फेलियर होला।
र दुर्गा प्रसाईज्यूले पनि अब अहिले पछिल्लो समय आन्दोलनको घोषणा गर्दै उहाँले चाहिँ घोषणा गर्ने फेरि फिर्ता लिने गरिराख्नु भएको छ।
बार्गेनिङका कुरा धेरै छन् जताततै, मिल्दैन, समय खराब छ। दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेर फिर्ता लिनु पनि भदौ 22 देखि फागुन 22 सम्म राम्रो स्थिति छैन, अन्धकार हो। त्यसभित्र मान्छे मर्ने मराउने, वार्ता भएका कुराहरू बिग्रेर जाने, नसल्टिने, न कुरा नमिल्ने, जस्तो अहिले काङ्ग्रेसमै पनि ऊ भइरहेको छैन नि त, होइन?
महाधिवेशन
महाधिवेशन हो कि के हो पनि कहाँ आउँछ मलाई सबै बोल्न। अनि त्यहाँबाट त्यो हुनलाई कति वाद विवाद परिरहेछन्। बुढा नेताले आराम गर्नु भने बुढै नेता अगाडि लाग्नुहुन्छ। त्यहाँ युवा युवतीहरू कति छन्, लेडिजहरू कति छन्, लाउँ न 50% लेडिज लाउँ, 50% पुरुष लाउँ, छैनन् मान्छेहरू।
33% छ नि संविधानले भनौँ न,
त्यस्ता यो संविधान संशोधन हुनुपर्छ। के को 33%? 33%मा पनि छन् त। सिडिओ केटा मान्छे धेरै छन्, केटी थोरै छन्, 5-10 जना कतिजना।
त्यो त पढ्न पर्यो नि माताजी, त्यो त पढेर अगाडि बढ्न पर्यो।
अर्को प्रहरीमा पढ्न पर्यो। कति पढाएको छन् लेडिजहरू? लेडिजहरूले कति पढाएको छन्, कति विकास छ, कति शिक्षित छन्?
त्यसको लागि त आवेदन दिनुपर्ने होला के होला नि।
अब त्यो त्यता नजाउँ न, पढ्दै नपढे 8 कक्षा नपढे प्रधानमन्त्री हुन्छन्, 10 कक्षा ऊ भएका प्रधानमन्त्री, यहाँ पढे लेखेका महिलाहरू शिक्षितहरू केही पढ्नु पर्यो भन्नुहुन्छ। पढेर होइन पढेर पनि हुन्छ, काम गर्न सकिन्छ, पढ्नु पर्दैन।
के छ महेश बस्नेत दुर्गा प्रसाईलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
महेश बस्नेतलाई मैले भेटेको छैन, फोनमा बोलेको हो। कसरी हेर्नु, एउटा बहादुरी आफ्नो पार्टीको अध्यक्ष बचाउनको लागि खम्बा बनेर रहेका बहादुरी हिम्मतवाला नै केटा लाग्छ मलाई उहाँ।
त्यत्रो 100 जनाले ज्यान फाले अनि तपाईँ फेरि अहिले बहादुरी भन्नुहुन्छ।
अनि होइन, अब 100 जनाले ज्यान फाले त फलाउन लाने आन्दोलनकारी गृहमन्त्री को छन् तिनीहरू सबै परे नि, सबै परिस्थितिमा पर्न गयो नि। 100 भन्नुहुन्छ, यहाँ बीसौँ हजार मार्ने मान्छेले चुप लाएर बसिरहेछन्, 100को कुरा गर्नुहुन्छ तपाईँ। अझै त्यो स्थिति आउन सक्दैन भन्न सकिँदैन नि त। देशलाई शान्ति बनाउनको लागि त पहिला क्रान्ति आउनु पर्यो, क्रान्ति आएपछि देशलाई शान्ति आउने हो भाइ, होइन? अनि त्यहाँबाट भन्नुहुन्छ भने खम्बा बनेर रहेको देख्यो। अब दुर्गा प्रसाई भनेको बोल्ने काम नगर्नेमा बलियो, ग्रह बलियै छन्। दुर्गा प्रसाईका पनि प्रधानमन्त्री बन्ने ग्रह परेका हुन्, अब गर्ने नगर्ने उहाँको कुरा हो। म अहिले बिचमा 80 सालदेखि बोलेको छैन है, म 80 सालको भदौ 18 गतेदेखि फोन गरेको छैन उहाँलाई मैले, र उहाँले पनि गर्नुभएको छैन। बिचमा मेरो फोन हरायो, त्यसपछि नम्बरहरू पनि यताउति छैन। हजुर,
भनेपछि के छ अब दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने त माताजीलाई के छ कारवाही हुन्छ कि अथवा तपाईँप्रति चाहिँ भनौँ न केही सहयोग हुन्छ?
मलाई किन कारबाही हुनु पर्यो? मलाई किन कारबाही? मैले के गरेको छु र कारबाही? म मेरो काम गर्छु, म 20-22 घन्टा खट्छु, मेरो हात हेरेर म गरी खाएको छु, कसैलाई मैले ठगेको छैन, कसैलाई मैले लुटेको छैन, मेरो आफ्नो काम हो, पेसा हो। मैले यति भेटी चार्ज भनेको छु, चित्त बुझे गर्छन्, नबुझे गर्दैनन्, सक्नेले राख्छन्, नसक्नेले गर्दैनन्, त्यही हो कुरा। बोल्न सक्नु पर्यो, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको केही पनि बिक्दैन भने त्यही नै हो। कारबाहीको कुरा हुनुहुन्छ, ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू जिउँदै वाह वाह गर्दै पार्टी खोलेर बसेका छन् रमिता गरेर, मलाई तपाईँले कुरा जोड्ने त्यो होइन नि त कुरा। म त सेवा गर्दै बसेको छु, मान्छेलाई उद्धार गरेको छु, गरिब दुखीलाई बचाएको छु, कन्फ्युजन भएकालाई हटाएको छु, देश विदेशमा मेरा लाखौँ करोडौँ फ्यानहरू छन्, त्यही त हो नि मेरो काम। अब म नेता होइन, म नेता भए उठ्न भए त मलाई पनि भोट हाल्ने मान्छे धेरै हुन्छन् नि, के चाहन्छन् कुरो हो। अब केही न केहीका मान्छेहरू मन्त्री भइरहेछन्, अब मैले त फ्यान फलोवर्स हेर्नुहोस्, मान्छेले कति माया गर्छन् त्यो हेर्नुहोस्। गाली गर्ने कुरा म हेर्दिनँ, गाली आउँछ बाबु, आउँदै गर्छ, जे जानेछ त्यसले गाली गर्ने त्यही हो। तपाईँले जानेको घरैदेखि सिकेको गाली त्यही हो नि, हामीलाई त लाज लाग्छ नि बाबु गाली गर्न। एउटा लाइक गर्दा पनि के भन्छन् कि भन्छु म भने उनीहरू गाली गर्छन् मलाई, मलाई सराप्छन्, केही पनि फरक पर्दैन बाबु।
के छ अबको दिनमा चाहिँ के छ एमाले माओवादी काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुहुन्छ? अब यो चुनाव भइहाल्यो भने चाहिँ कुन पार्टी पहिलो दोस्रो कुन हुन्छ भनिदिनुहोस्।
चुनाव हुँदैन। मैले यो 21 गते समय छैन, पछि बोलाउला न, चुनाव हुने बेला बोलाउला न। ठुलै मिल्छन् यिनीहरू मिल्छन्, खाने खुँदो त्यही हुन्, बुढै आउँछन्, भर्खरका तन्नेरीको समय हुँदैन। अनि के गर्नुहुन्छ भइहाल्यो भने पनि यहाँ त भाँड भैलो त त्यता छ नि।
भनेपछि अब यतिका भनौँ न जेनजीहरूले बलिदान दिए, धेरैको अब भनौँ न ज्यान गयो, उनीहरूको आखिर भनौँ न योगदान चाहिँ के त त्यसो भने?
जेनजीहरूको योगदान के भयो त? भर्खरको जेनजी मन्त्री भएछ, भर्खरको जेनजीलाई उठ्न पाउने बनाएछ, यो सब नाटक हो। ती जेनजी भाइ बहिनीहरू पढे लेखेका केटाकेटीलाई पछार्ने मेलो मात्रै हो यो। र जेनजीहरू तयारी हुनु पर्यो, हिन्दू राष्ट्र र राजा फर्काउनु पर्यो, यही चिज हो बलियो र बलिदान रहने। तपाईँहरू मन्त्री प्रधानमन्त्री सबै बन्नुहुन्छ, त्यही हो मेरो कुरा। यी 40-50 वर्ष कटेकालाई काम छैन है भाइ बहिनी हो, विचार गर्नु होला तपाईँ, होइन? 50 कटेकालाई नेता बनाउने काम छैन, तपाईँहरू जान्नुहुन्छ भने।
तर अब हेर्दै जाउँ, तर त्यो सोचे जस्तो चाहिँ हुँदैन। फेरि सोचे चाहिँ रहेनछ जिन्दगी, खै के के रहेन रहेछ जिन्दगी भन्ने एउटा गीत थियो।
के छ अब एमाले?
अब राजनीतिक नैतिकता भएको मान्छे हुनु पर्यो, अनुशासित हुनु पर्यो, चरित्र राम्रो हुनु पर्यो, भ्रष्टाचारी हुन भएन। राजतन्त्र आएपछि एकपल्ट मन्त्री भएको मान्छे हुन नपाओस्, एक दुईचोटि भएको, एकचोटि प्रधानमन्त्री भएको हुन नपाओस्, सबै हुन्न, सब जात जाति होस्, परिवारको छोरो बनाऊ, विश्वकर्माको छोरा बनाऊ, राईको छोरा बनाऊ, लिम्बूको बनाऊ, गुरुङको बनाऊ, तामाङको बनाऊ, खालि बाहुनहरू, खालि बाहुनहरू, खालि क्षेत्रीहरू, तराईका मान्छे बनाऊ, होइन? सब आइहाल्छ नि भाइ। साथमा साथ हुन्छ, हातमा हात हुन्छ। पहिला राज संस्था हुँदाखेरि राजाले बोलाएर बनाएको होइन, विश्वकर्मा के के सार्की के परिवारलाई बनाएको होइन। अनि त्यो चाहिँ नलेख्ने, राजतन्त्र हुँदा कसले मानिया छ भने जनताले मान्छन्, मान्ने दिन आउँदैछ, त्यो समयले बताउँदैछ। भोक लाग्न साथ कहाँ खान पाइन्छ, पाक्नु परेन, समय वेटिङ गर्न सक्नु पर्यो। होला मेरो बोली कडा, मेरो बोली नराम्रो होला, मान्छे नराम्रो होला, तर मेरो बाणी चाहिँ सम्झेर राख्नुहोस्। 20 वर्ष अगाडि यही हुन्छ भनेको हो मैले, 15 वर्ष अगाडि यही हुन्छ भनेको, 20 वर्ष 10 वर्ष अगाडि यही भने
तर अब यो पार्टीहरूमा चाहिँ माताजी पुस्ता हस्तान्तरणको कुराकानी गर्छन्, तर फेरि अध्यक्ष उही पुरानो मान्छेलाई बनाउँछन्, उही पुरानो मान्छेलाई सचिव बनाउँछन्।
भन्दैछु, गणतन्त्र फेलियर।
अनि काङ्ग्रेसमा पनि अब महाधिवेशनको तयारी छ, अब साथसाथै अब फेरि सभापतिको रूपमा फेरि पुरानै मान्छे चाहिँ अब खोजिरहेछन्।
त्यसो भए त तपाईँकै अहिलेका युवा रवि लामिछाने लामिछाने भन्नेले सभापति किन दिनु त? ऊ अर्को दिउँ न त, त्यो अर्कोलाई दिउँ त, त्यो के गौतमलाई दिउँ त, लेडिज के गौतम अरे सोभिता गौतमलाई दिउँ त।
उनले त्यति धेरै दुःख गरेर बनाएको पार्टी, एउटा योगदान सङ्घर्ष देख्नुहुन्न तपाईँ माताजी?
अनि अर्को अनि दुःख त दुःख आमा आमा अरूको चाहिँ दुःख अरे, अनि काङ्ग्रेसको चाहिँ दुःख हुँदैन त, एमालेको चाहिँ हुँदैन त।
अनि 10-10 वर्ष दुई दुई कार्यकाल सभापति भएपछि नि फेरि त्यसमै झुन्डिरहने कि रवि लामिछाने जस्तो 5 वर्षपछि अरूलाई दिने?
अनि अर्कोलाई दिने 5 वर्षपछि भइसक्यो त, 4 वर्ष त भइसक्यो त। अनि अर्कोले दुःख गरेर बनाएको अरे, यो देश दुःख गरेर बनाउने राजाले हो, राजाले, बुझ्नुभयो? अब गगन थापाहरू जस्ता त्यो शेरबहादुर देउवा किन हुन पर्यो? गगन थापालाई दिउँ न, प्रदीप पौडेललाई दिउँ न।
अनि किन दिन्नन् त त्यसो भने?
अब दिँदैन भने ती बुढालाई बुझ्न जाउँ न, शेरबहादुरलाई किन दिए, काम छ केही?
किन शेरबहादुर देउवालाई दिन्छन् त?
अनि गगन थापा, प्रदीप पौडेल लगायतका महिलाहरू छन्,
भनेपछि अरूले स्थान पाउनेवाला छैनन् यी बुढा नेताहरू आउन्जेलसम्म।
अनि त
किन माताजी तपाईँ?
पाउने छैन। उनीहरूले आफ्नो घर छोड्दैनन् के, आफ्नो घर हो त, सम्पत्ति हो के जोडेको, कहाँ छोड्छन् त? हो, त्यही ठिक पार्नको लागि राजतन्त्र आउनु पर्यो। गगनहरू जस्ता दाजुहरूले बुझ्न पर्यो, प्रदीप दाईहरू जस्तोले बुझ्न पर्यो। दाई नै भनौँ न उहाँहरू, अब अहिले अङ्कल भन्न मिल्दैन होइन? चुना चुना भन्ने हुनुहुन्छ एकजना होइन? उहाँहरू जस्ता कति महिला छन् के, बहादुरी बहादुरी महिलाहरू भेटेको छु के मैले।
तर स्थान पाएनन्। अब के छ माताजीले भविष्यवाणी त गरिसक्नुभयो,
मैले देखेको युवाहरू आउने समय थियो, परिवर्तनको समय थियो। 2082 परिवर्तन हो, राजाको 2079 सरी राजाको 79 वर्ष राम्रो हो, योग बन्ने ग्रह परेको छ, आउने नआउने राजाको कुरा हो। तर राजा त्यत्तिकै जनताले मात्रै लिएर आउनुहुन्न, यी दल जेनजी सबै मिलेर मिलाउनु पर्छ। यो दुईजना चारजनाले बनाएर बनिने चाहिँ होइन है, फेरि राजतन्त्र आउने चाहिँ होइन फेरि, बुझ्नुभयो नि? यो दुईजनाले अहिले भर्खरै लिएर राजा आउनुहुन्न, तर समय र परिस्थितिले अटोमेटिक त्यो मिलाउँछ सब।
तर अहिले पछिल्लो समय अब ठुला दल पनि अब नेकपा माओवादी नै रहेन होइन। अब माओवादी पनि एकता गरे, एकता भइसकेपछि अहिले झन् ठुलो भएन माताजी, अनेकतामा एकता भन्छन् नि।
सबै टुक्रिन्छ भनेकै हो त, टुक्रियो त उता गयो त। त्यो एकता पनि केही समय हो बाबु, त्यो केही समय हो। जो जोसँग जो जो जोडिन्छन् मिल्छन्, छुट्छन् मिल्छन् छुट्छन्। साथी पनि बुढाले बुढी छोड्या छ, बुढीले बुढो छोड्या छ, त्यो त मिल्दैन। अर्काको स्वभाव नै फरक, विचार नै फरक भएको मान्छे कसरी मिल्ला? ल रविलाई कुरा गरौँ न, रविलाई सेटल हान्ने बालेन साथी थिएन, पटक पटक भने हो कि होइन? अनि फेरि रविसँग किन आन्द्रो जोडिया जानुभएको त? उहाँ जान्ने बुद्धि थियो भने चाहिँ पार्टी खोलेर म बस्थेँ, चुप लाग्थेँ। अहिले मेयर थियो, मेयरको पद सकेपछि म पार्टी खोल्थेँ, सकिन लाग्दा पार्टी खोल्थेँ, म नेता बन्थेँ, प्रधानमन्त्री बन्न सक्थेँ।
फेरि आफै अनि पार्टी खोल्ने, आफै प्रधानमन्त्री बन्ने
तर पार्टी खोल्ने, अध्यक्ष बन्ने, प्रधानमन्त्री त भइ त हाल्थ्यो त, जनताले वाह वाह गर्थे नि त। अब उहाँले रविलाई कुनै ताका अस्ति भर्खर होइन गाली गरेको, अनि फेरि किन जानुभयो त? मिल्छ? भोलि उहाँले गाँजाको सुरमा केही बोलिदिनु भयो भने के हुन्छ त? राति आएर अस्ति छाडा लेख्नु भएको होइन, फेरि हटाउनु भयो होइन त? म त मेयर हो, यो राजधानीको प्रधानमन्त्री हो, काठमाडौँको प्रधानमन्त्री हो।
भनेपछि बालेनबाट तपाईँलाई पनि आशा थियो माताजी, अहिले निराशा बनायो।
थिएन थिएन थिएन, कहिल्यै थिएन मलाई। म अरूहरूको अब गरे हुन्थ्यो सल्लाह दिएको, त्यो सल्लाहतिर उहाँले मान्नु पर्यो।
अनि तपाईँ किन अनि फेरि यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्नु?
अर्को कुरा बालेन बालेन रवि रवि भन्नु बेकार हो, मैले देखाएको छैन है उहाँहरूले गर्ने। अर्को कुरा रवि नौ महिना गृहमन्त्री भयो, केही पनि भएन।
कसले गर्छन् त? दुर्गा प्रसाईले गर्छन् त्यसो भने?
अर्को कुरा बालेन यत्रो 4-5 वर्ष चाहिँ 4 वर्ष जति कति हुन आँटो चाहिँ यहाँको मेयर हुनुभएको महानगरको ती गरिबले उठीबास भयो, ठेला उठाबास भयो, प्रगति केही भएन, अलिअलि भए जस्तो भयो। त्यो पनि बालेनले गरे होइन, जनताले कर तिरेको पैसाले हो। त्यसैले म चाहिँ झुकिनु बेकार छ भन्छु। यो र प्रधानमन्त्री सरहको काम हो क्या यहाँ राजधानी।
त्यसो भने महेश बस्नेत अनि त्यसपछि भनौँ न अन्य बालेन शाह, हर्क साम्पाङले गर्छन् त, त्यसो भने देश बनाउँछन्।
अब कसले गर्छन्, म पार्टी दलका कसैलाई बिलिभ गर्दिनँ, मलाई त्यो पार्टीमा नजोड्नु होला। मैले देखेको भनिदिने हो, गरे गर्छन् नगरे गर्दैनन् भनेर पनि बसिँदैन। राजतन्त्र फर्किने हो, राजा बिना देश बन्दैन, रैतीको काम छैन, त्यति हो। र राजा आएर सबैलाई मिलाएर लाने।
तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ? उहाँले जुन श्रमदान पार्टी पनि खोल्नु भएको छ उहाँले,
हर्क साम्पाङ म जस्तै सिम्पल हो, हर्क साम्पाङ म जस्तै सिम्पल हो, जे हो त्यही।
तपाईँ हर्क साम्पाङको पार्टीमा तपाईँ प्रवेश गर्नु त हुन्न नि?
पछि के हुन्छ थाहा छैन।
भनेपछि श्रम संस्कृति पार्टी तपाईँलाई उल्का मन परेको छ।
संस्कृति भएको हुनाले मन पर्न पनि सक्छ, आफ्नो धर्म संस्कार छोड्न नपर्ने स्थितिमा पछाडि अन्तिममा आएर संस्कृति लेखेको छ, त्यस कारणले गर्दा भोलि जान नजान सकिन्छ पनि भन्न सकिँदैन।
हर्क साम्पाङज्यूले त क्युआर राख्नु भएको छ नि श्रम संस्कृति पार्टीमा, के छ तपाईँको केही दान भयो कि?
होइन, अब दान म केही पनि गरेको छैन, किन दान गर्नु, त्यो प्रचारबाजी किन?
यो मेरो चाहिँ विदेशीको पार्टी होइन, मलाई चाहिँ नेपाली जनताहरूले नै सहयोग गर्नुहोस् भन्नुभएको छ।
त्यो चाहिँ उहाँलाई म पूर्व गएको बेला भेट्छु, हर्क साम्पाङलाई भेट्छु, होइन नम्बर छ भने अहिले दिनुहोस्, यी कुरा पनि गरिहालौँ। कुरा त्यसो हो भाइ,
के छ अनि हर्क साम्पाङज्यूसँग तपाईँको भेट भएको छैन?
भेट भएको छैन। उहाँ चाहिँ सिम्पल तरिकाले कुरा गर्ने, न घमण्ड छ, न हुइया मचाउँछन्, न एउटा मेयर जस्तो ऊ भएर हिँडेका छन्, न के छ, जे बोलेका छन् राइट बोलेका छन्। म हर्क राई लिम्बूका अब आरोप लाग्छ काम गर्नेलाई, आरोप तपाईँलाई लाग्छ, मलाई लाग्छ, लाग्दै गर्छ, त्यस्ता झुटा आरोप लाग्ने लाग्दै गर्छन्।
तर फेरि विभिन्न उहाँलाई पनि आरोप लाग्छ नि,
राई लिम्बू मगर गुरुङहरू भ्रष्टाचार गर्ने, लुट्ने, ठग्नेतिर लाग्दैनन्, यो तामाङहरू लाग्दैनन्, शेर्पाहरू लाग्दैनन्।
तर धर्मको कुरा आउँछ, उहाँले के के चर्च खोल्नुभयो अरे, उहाँ यदि प्रधानमन्त्री हुनुभयो भने त चर्चहरू अन्य बनाएर चाहिँ सखा पार्छन् भन्ने पनि सुन्नमा आउँछ।
होइन, अब के यसो छ, यसो छ, यसो यसो छ, त्यो सुन्नमा आएर हुँदैन। त्यसो भए त यहाँ माओवादीहरूका उसमा पार्टीमा भएका बाहुनहरूले पनि त चर्च खोले नि त, सबैले चर्च खोलेका छन् त, गएका छन् त, छेत्री बाहुनहरू टन्नै गएका छन् त। हो भनेका अल्लारेका भरमा म राख्दिनँ, संस्कृति भएको हुनाले केही राम्रो हो कि भन्ने सोच आएको हो मेरो, अरू केही होइन।
भनेपछि के छ यो श्रम जुन दान गरिराख्नु भएको छ नि जति पनि गएर, त्यो चाहिँ एकदमै राम्रो लाग्छ तपाईँलाई माताजी?
हजुर हजुर हजुर, श्रम सम्बन्धी चाहिँ राम्रो लाग्छ, संस्कृति झन् नराम्रो लाग्ने कुरै भएन, आफ्नो धर्म बचाउ अभियान जस्तो त्यही मनपर्छ।
भारी बोक्ने अथवा गिट्टी कुट्ने,
पछि सबै राज संस्था फर्केपछि भारी बोक्ने गिटी बोक्नेतिरै गइन्छ, आफ्नो गाउँ फर्किन्छ भन्न खोज्या हो क्या। गाउँमा बाँझाबारी छन्, त्यहीँ बोट बिरुवा रोपिन्छ, यहीँ विकास हुन्छ, विदेशबाट नेपालीहरू फर्किन्छन्।
तर हर्कजीले पनि कहिले बालेनलाई गाली गरिरहेका हुन्छन्, कहिले हर्क के अरे कहिले कुलमानलाई गाली गरिरहेका हुन्छन्, कहिले कसलाई। उहाँ चाहिँ पहिला सहमतिमा जानुहुन्छ, सहमतिमा नजुटेपछि उहाँसँग कोही पनि नमिलिसकेपछि चाहिँ उहाँले विरोध गरिराख्नु भएको छ।
गाली होइन, त्यतिको कुरो राजनीतिमा एमाले माओवादीलाई नि गाली गर्यो, माओवादीले त्यो सतो न सराप हो क्या, रविले पनि गाली गर्यो, पछि मन्त्री हुन मुख जोड्दै जानु पर्यो, त्यो सबै बराबरी हो।
यो स्वार्थ होइन। कुलमानजीलाई भेट्नुभयो हर्क साम्पाङले, कुरो मिलेन।
जे लेखे राईका छोरा हर्कबहादुर, हर्क जे लेखे कसरी मिल्छ त?
रविजीसँग भेट्नुभयो, हर्क साम्पाङको कुरो मिलेन।
जे लेखे हर्कबहादुर साम्पाङ राईले राम्रो लेखे, सत्य लेखे र सत्य बोल्छन्। ल माता पिता हुँ म, मैले जानकारी दिएँ माता पिता बन्छन्, किन भन्दैनन्?
भनेपछि के छ, प्रधानमन्त्री बन्छन् हर्क साम्पाङ?
कुलमान घिसिङको राम्रो छ।
भविष्यवाणी गरिदिनुहोस् है ठ्याक्कै, को को प्रधानमन्त्री बन्छ भन्नुहोस् त।
अब भविष्य मलाई
बालेन बन्छ कि भन्दैन प्रधानमन्त्री?
योग हो, अब कटेर पनि जान सक्छ, सबै कुरा आउँछ भन्दैन।
बालेनको योग छ प्रधानमन्त्री बन्ने।
योग हो, योग थियो, अस्ति थियो, टरेर गइसक्यो, अब अरू बन्दैनन्, बन्दैनन्, बन्दैनन्।
अब रवि लामिछाने बन्छ कि भन्दैन? प्रधानमन्त्री कहिले नि बन्दैनन्।
उनी आफै नमान्लान्, के होलान्, उनको समस्या आइलाग्छ।
रवि, हर्क, बालेन। अब हर्कजी स्योर प्रधानमन्त्री।
हर्क त सियोर, कुलमान पनि सियोरै देखिन्छ। कुलमानको चेहरा हेर्दाखेरि, अनुहार हेर्दा र कुलमानलाई पनि मुद्दा झमेला लाग्छन्। एकचोटि उहाँलाई भेट्न मन छ मलाई पनि, भेटेको छैन।
अनि के छ, पुष्पकमल दाहाल, केपी ओली, प्रचण्ड र पुष्पकमल त एउटै हुनुभयो। त्यसपछि शेरबहादुर,
यी बुढा नेताहरूलाई मैले असार वैशाख असार अगाडि नै आराम गर्नु भने होइन, नसोध्नुहोस् न मलाई। होलान् नि अब प्रधानमन्त्री ज्योतिषीले हुन्छ भनेको छ अरे कतिचोटि, उतै गएर सोध्नु न।
केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्ड अब प्रधानमन्त्री हुँदैनन् माताजी।
आराम गर्ने, चुप लाग्ने, थला पर्ने
योग देख्नुहुन्न तपाईँले?
होइन होला। योग ज्योतिषीले भनेको छ अरे, म ज्योतिषी होइन, उता गएर सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ? महिला प्रधानमन्त्री बन्ने थियो त्यो योग हो। केपी शर्मा ओली पछि महिलै हुनुभयो, अझै महिलाका योग छन्, आउलान् त्यस्ता महिलाहरू।
अब यो केस सम्बन्धी।